नमस्कार र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। यस, हामी दुई आइसकेका छौँ। म हुँ Sujita and I have Nilam with me. तपाईँहरू सबैजनालाई चाहिँ हाम्रो कलिङ नम्बर्सहरू भन्नको लागि अनि एन्टरटेनमेन्ट दिनको लागि अनि यस्ता यस्ता अलिकति भनौँ न आजको टपिक चाहिँ अलिकति आफ्नो हाम्रो स्टुडेन्ट्सहरूसँग पनि रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ अलिकति फन वेमा पनि हेर्न सक्छौँ हामीले होइन।
यस।
र तर जुन जुन कुराको बारेमा पनि हामी आज कुराकानी गरिरहेका छौँ त्यो चाहिँ एकदमै सिरियस पनि छ होइन, प्लस फनी पनि छ क्या।
यस
सो त्यसको बारेमा पनि आज हामी कुराकानी गर्छौँ र त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ हाम्रो निलमले बताउँछ है त तपाईँहरू सबैजनालाई।
यस, किन भन्दाखेरि म एकदमै स्मार्ट छु कि, सो त्यही भएर हरेक हुन्छ नि एकदमै राम्रो कुराहरू चाहिँ मैले नै भन्छु होइन त।
हो, सही हो,
ओके ओके, सो गाइस, सो अब तपाईँहरूले चाहिँ हामीसँग कनेक्टेड भएर जुन आज हाम्रो टपिक रहेको छ त्यसको बारेमा चाहिँ कुराकानी गर्नुको लागि just dial numbers which are 5192002 and 5192003। So हाम्रो दुईवटा नम्बर्सहरू ओपन भइसकेको छ, सो डायल गर्दै गर्नुहोस्। अनि मिन वाइल हामी तपाईँसँग डिस्कस गर्नेछौँ कि आज चाहिँ हामी के को बारेमा कुराकानी गर्न गइरहेको छ। सो अब आज एकदमै चिसो चिसो छ होइन, सो तपाईँको चाहिँ अब यो चिसो चिसो साँझलाई एकदमै अब रमाइलो अनि न्यानो बनाउनको लागि हामी दुईजना नेपाली नारी आएका छौँ होइन।
हो, सही हो। र तपाईँहरूले कल गर्न सक्नुहुनेछ। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 and 5192003 are our calling numbers. हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। थ्रु यो कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ।
Yes.
र अब टपिकमा जानुभन्दा अगाडि चाहिँ अब कोरोना अपडेट पनि भनिदिइ नै हालौँ होइन, because हाम्रो लाइफमा भ्याक्सिन नआइन्जेलसम्म चाहिँ यो कोरोनाले हामीलाई कहिले पनि छोड्दैन र हामी चाहिँ सतर्क हुन कहिले पनि छोड्नु हुँदैन भन्ने कुरा चाहिँ यसले नै बताउँछ होइन। र हाम्रो न्यू कन्फर्म केसेसहरू 24 आवर्समा कति रहेको छ भन्दाखेरि चाहिँ 1948 रहेको छ भने चाहिँ नेसनल ट्यालीको अनुसार 2,26,026 भइसकेको छ है। र अब आज चाहिँ काठमाडौँ भ्यालीमा मात्रै 835 भने काठमाडौँमा चाहिँ 635, त्यसै गरी ललितपुरमा 113 र भक्तपुरमा 87। सो यो 24 आवर्समा चाहिँ PCR test 9210 भएको छ। PCR test अस्तिदेखि पनि भनि नै रहेका छौँ हामीले। PCR test त्यसरी ऱ्यापिडली नभएको कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूको PCR test नभएको कारणले गर्दाखेरि चाहिँ यो नम्बर्सहरू चाहिँ अलिक कम रेटमा नै आइरहेको छ होइन।
Yes.
तर अब धेरैजनाको यसरी नै पहिला जसरी हुन्छ नि, जुन चाहिँ बिचमा चाहिँ हामी एकदमै धेरै नै ऱ्यापिडली 15,000 20,000 जसरी हुन्छ नि PCR test गरिएको थियो त्यसरी नै टेस्ट गर्ने हो भने चाहिँ यो नम्बर्सहरू एकदमै धेरै नै बढ्छ क्या, मलाई चाहिँ त्यस्तै लाग्छ है।
Yes. Yes, so अब अहिले पनि हामी एकदमै संवेदनशील अवस्थामा नै छौँ होइन, because अहिलेसम्म पनि अब हाम्रो चाहिँ कन्फर्मड भ्याक्सिन यही नै हो भन्ने न्युज हामीले सुन्नमा पाएका छैनौँ। सो त्यही भएर हरेक दिनको अपडेट चाहिँ तपाईँहरू लिइराख्नुहोस्, आफ्नो वरपरको स्थितिलाई चाहिँ बुझि नै राख्नुहोस्, because we are still into COVID-19 time. Because अब मैले हुन्छ समरदेखि विन्टर आइसक्दा पनि कोभिड-19 जस्ताको त्यस्तै छ। सो त्यही भएर आफू चाहिँ जहिले पनि अलर्ट अनि अवेर भएर आफ्नो जीविका अगाडि बढाउनु बाहेक हामीसँग अरू केही उपाय नै छैन। सो त्यही भएर गाइज हामी हरेक दिन जसरी तपाईँलाई रिमाइन्डर दिइरहेका हुन्छ, always remember SMS, social distancing, मास्कको प्रयोग अनि सेनिटाइजेसनका कुराहरू चाहिँ नबिर्सिनुहोस्। अनि हरेक दिन आफ्नो कामकाजमा जानुहोस् अनि आफ्नो जीविका अगाडि बढाउनुहोस्, because at the and होइन हाम्रो जीवनमा हुन्छ सुख दुःख जे आए पनि हामीले चाहिँ आफ्नो जीवन अगाडि बढाउनै पर्छ। सो त्यो स्पिरिटलाई चाहिँ अगाडि राख्नुहोस्, but always remember SMS.
यस, र अब अघि चाहिँ हामीले भनेका थियौँ कि आज हामी एकदमै अब रमाइलो टपिक पनि छ, तर अर्को पाटोमा हेर्दाखेरि चाहिँ एकदम सिरियस इस्यु पनि हो होइन। जसरी तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुभयो होला होइन, आज चाहिँ हामीले खास गरी नेपाल स्पिक्स भन्ने जुन चाहिँ इन्स्टाग्राममा एउटा अकाउन्ट रहेको छ होइन, इन्स्टाग्राम अकाउन्ट रहेको छ, त्यसबाट चाहिँ एउटा हामीले भिडियो भाइरल भएको देख्यौँ।
Yes.
त्यो भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ प्लस टूको जुन चाहिँ एक्जामिनेसनको बारेमा अस्तिदेखि हामीले कुराकानी गरिरहेका थियौँ। अब हिजो फर्स्ट डे थियो, हिजो इङ्ग्लिसको एक्जामिनेसन थियो होइन, र आज चाहिँ एउटा भिडियो भाइरल भएको छ। त्यो भिडियोमा चाहिँ के छ भन्दाखेरि एक्जामिनेसन हलमा नै हुन्छ नि सबैजना त्यहाँको स्टुडेन्ट्सहरूले चाहिँ मोबाइल चलाइरहनु भएको छ, त्यहाँ चिट गरिरहनु भएको छ र उहाँले अब एकजना जसले चाहिँ भिडियो खिचिरहनु भएको उहाँले चाहिँ बताइरहनु भएको छ, त्यहाँको सिनेरियो बताइरहनु भएको छ कि ए उसले चाहिँ यसरी के अरे मोबाइलबाट चिट गरिरहेछ, अब त्यहाँ चाहिँ के अरे टिचर पनि हुनुहुन्न होइन, अनि इन्भिजिलेटर पनि हुनुहुन्न, सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी यता एकदम राम्रोसँग एक्जामिनेसन दिइरहेका छौँ भनेर चाहिँ जुन चाहिँ एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो त्यसको बारेमा कुराकानी गर्दैछौँ आज। तर हाम्रो फर्स्ट कल आउनु भएको छ होइन, सो उहाँसँग कुराकानी गरौँ न त पहिला।
यस,
हेलो,
हेलो, नमस्ते श्यामजी, सन्चै हुनुहुन्छ
नमस्ते नेपाल। हजुर नमस्ते, एकदम बिन्दास भन्नुपर्छ।
है? सो एकदमै राम्रो। सो अब अप्ठ्यारो सजिलो जे जस्तो भए पनि जिन्दगी चाहिँ अलिक बिन्दास पारामा नै जिउनुपर्छ है। सो श्यामजी, आज हामी अब परीक्षा इक्जामिनेसनको बारेमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर।
सो जतिखेर तपाईँ स्कुलमा अर कलेजमा हुनुहुन्थ्यो, अब तपाईँको इक्जामहरू हुने गर्थ्यो होइन, त्यति बेलाको इक्जामिनेसन हलभित्रको कुनै मेमोरीहरू, कुनै सम्झनाहरू तपाईँ आज सेयर गर्न चाहनुहुन्छ? कुनै ल त्यो सालमा मैले त्यो इक्जाम दिँदा चाहिँ हाम्रो इक्जामिनेसन हलभित्र चाहिँ त्यस्तो भएको थियो है भनेर कुनै मेमोरी जुन तपाईँ अहिले पनि सम्झिनुहुन्छ, आज सेयर गर्न चाहनुहुन्छ, कुनै छ त्यस्तो मेमोरिजहरू?
त्यस्तो खासै चाहिँ केही पनि छैन भन्नुपर्छ। समारोहमा सबै राम्रै भएको थियो भन्नुपर्छ।
तपाईँले अब जब एक्जामिनेसन दिनुभएको थियो त्यति बेला हुन्छ कुनै न कुनै बेलामा चिटिङ गर्नुभएको छ कि छैन त?
त्यस्तो हल्का अलिअलि गरेको थिएँ।
हल्का
हल्का अलिअलि है।
गर्नु चाहिँ गरेको थिएँ, तर कसैले भेटेको थिएन नि त।
कसैले भेट्नुभयो?
ए कसैले भेटेन? अलि भारी गरेको भए चाहिँ भेटिन्थ्यो होला होइन, तपाईँले हल्का हल्का मात्रै चिट गर्नु भएको रहेछ। सो त्यही भएर कहिले चाहिँ टिचरको फेला चाहिँ पर्नु भएन तपाईँ।
अँ परेन भन्नुपर्छ।
ओके, सो त्यो जुन तपाईँले भन्नुभयो नि कि हल्का हल्का चाहिँ अब चिट गरेको थिएँ भनेर, सो कस्तो खाले चाहिँ चिटिङ थियो? तपाईँले आफ्नो एउटा चिटबाट चाहिँ सारिराख्नु भएको थियो कि आफ्नो साथीलाई चाहिँ हुन्छ सोधेर चाहिँ चिट गरिराख्नु भएको थियो, कस्तो थियो त्यो पनि सेयर गर्न चाहनुहुन्छ?
ए मैले चाहिँ उसबाट एसएलसी दिँदाखेरि होइन, गेसबाटै चोरेको थिएँ भन्नुपर्छ।
ओके।
ओहो, गेस पेपरबाटै तपाईँले चिट गर्नुभएको थियो।
हजुर हजुर
सो अब यस्तो हेर्दाखेरि होइन, अब अहिले चाहिँ हामीले अब मेमोरीको लागि हुन्छ नि, अब ए मैले यस्तो गरेको थिएँ भनेर त हाँसोको लागि या त मेमोरीको लागि हामीले यो कुराहरू गरिरहेका छौँ होइन। तर जब अब हामीले हाम्रो के अरे जुनियर्सहरूलाई जब देख्छौँ हुन्छ नि, उहाँहरूले चाहिँ अब यसरी चिट गरिरहनु भएको छ, अब यसरी मजाक गरिरहनु भएको छ भनौँ न।
हजुर
तपाईँले यो एउटा भिडियो हेर्नु भएको छ कि छैन? आज 12को एक्जामिनेसनको के अरे एउटा भिडियो थियो होइन, त्यो भिडियोमा चाहिँ त्यहाँको बच्चा I mean like स्टुडेन्ट्सहरूले चाहिँ मोबाइल पनि चलाइरहनु भएको थियो होइन, मोबाइलबाट नै उहाँहरूले चिट गरिरहनु भएको थियो, अनि सोसल डिस्टेन्स त मेन्टेन थियो होइन, एउटा बेन्चमा एकजना मात्रै हुनुहुन्थ्यो अनि त्यो एउटा बेन्च खाली भएर अर्को थर्ड बेन्चमा चाहिँ अर्को स्टुडेन्ट हुनुहुन्थ्यो, तर त्यहाँसम्म पनि उहाँहरूले चाहिँ चिट गरिरहनु भएको थियो क्या।
हजुर हजुर।
सो
यो यसपालि चाहिँ अलि कोरोनाले गरेर होला, अलि जे होस् त्यस्तो खासै टाइट चाहिँ भएन होइन। टाइट नहुने भएको कारणले गर्दाखेरि मोबाइलबाट जे होस् रुनी भनौँ न, जे होस् चोर्न नै सफल भयो होला नि त। कोही यस्तो नि त, परीक्षा हुँदैन हुँदैन भनेर नपढेको विद्यार्थी घरमा कामसाम गर्यो, लास्टमा परीक्षा भयो अनि त्यो हुनाले पढ्ने टाइम पनि मिलेन होला।
अब हाम्रो हजुर होइन होइन, अब तर यो चाहिँ अब रिजन त बनाउनु भएन नि त, गलतै भयो नि त।
गलतै भयो नि त यो त।
किन भन्दाखेरि हामीले जब
होइन, जे होस् हामीले चिट चोर्न चाहिँ नहुने नि होइन, पढेरै गर्नुपर्ने हो।
हजुर,
तर कसै कसैले चोर्छन् है, कसैले चाहिँ अब आफ्नो मौखिक रूपमा।
त्यही त। फेरि अब इक्जामको कुरा चाहिँ अब नहुने नै त भनिएको थिएन, तर कहिले हुने भन्ने मात्रै टुङ्गो नलागेको थियो होइन, अब 12 कक्षाको चाहिँ इक्जामिनेसनको।
हजुर एकदम।
सो त्यही भएर अब उहाँहरूले चाहिँ कहिले हो भन्ने कुरामा चाहिँ ध्यान नगरी हाम्रो इक्जाम चाहिँ हुनेवाला छ, त्यही भएर हामीले चाहिँ पढि चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ प्रिपेयर चाहिँ गरिराख्नुपर्ने थियो होइन। तर त्यो भिडियो आइसकेपछि चाहिँ एउटा कुरा चाहिँ के क्वेसन आउँछ भन्दाखेरि होइन, एउटा सोसियल मिडियाको इम्प्याक्ट चाहिँ त्यहाँ पनि देखिन्छ कि होइन, जुन चाहिँ अब भिडियो बनाउने मान्छे हुनुहुन्छ होइन, उहाँले कसरी भिडियो बनाउनु भएको छ भन्दाखेरि चाहिँ एउटा उहाँले हुन्छ एउटा रमाइलोको लागि एउटा भ्लग जस्तो बनाइरहेको, जस्तो हामीले देख्छौँ नि युट्युबमा कतिजनाले चाहिँ भ्लगिङ गर्नुहुन्छ होइन, धेरै ठाउँको उहाँले चाहिँ आफ्नै त्यो क्लासरुमभित्र चाहिँ हुन्छ ल फलानुले त्यो गरिरहेछ, फलानुले यो गरिरहेछ भनेर एउटा रमाइलोको लागि चाहिँ बनाएको जस्तो देखिन्छ होइन।
यस्तो
तर त्यो होल क्लासरुमको सिनेरियो हेर्दा चाहिँ अब त्यो क्लासरुमभित्र इक्जामिनेसनको समय चाहिँ रमाइलोको समय त होइन जस्तो लाग्छ है हामीलाई।
त्यो एकदम गलत हो नि त। अब जे होस् अब त्यत्रो एक एक वर्ष पढेको होइन, उसमा अनि अब यसरी मजा गर्न त हुन्थेन होइन।
हजुर।
तर उहाँले चाहिँ के को लागि गर्नुभयो, खास गरी भाइरल हुनको लागि गर्नु आँटेको होला होइन।
हजुर।
यस, अब इन्भेस्टिगेसन चाहिँ हुन के अरे भइ नै रहेको छ। अब यो चाहिँ एकदमै रमाइलोको लागि नै हो या त हुन्छ नि होइन सिरियसली नै यो सिनेरियो चाहिँ भएकै हो, ड्युरिङ the examination नै यो कुराहरू भएको हो भनेर चाहिँ इन्भेस्टिगेसन भइ नै रहेको छ।
होइन होइन, त्यस्तो त्यो एकदम
अब एन्ड रिजल्ट आउन बाँकी नै छ होइन। तर अब हामीले भन्न खोजेको चाहिँ के भन्दाखेरि यसमा चाहिँ दुइटै पाटोमा चाहिँ अलिकति भनौँ न फितलो भएको
हजुर।
यस, केयरलेसनेस चाहिँ फुल अन छ त्यहाँ।
जस्तो नै देखिरहेको छ। किन भन्दा केयरलेसनेस नै छ कि, किन भन्दाखेरि कुनै पनि एक्जामिनेसन हलमा हामी छिर्दाखेरि बस्दाखेरि त्यहाँ सबैजनालाई चेकिङ त गरिन्छ नि त, मोबाइल ल्याउनु भएको छ कि छैन, उहाँहरूसँग हुन्छ नि अरू केही अब गेस्ट पेपरहरू या त चिट गर्ने केही के अरे सामानहरू उहाँहरूले ल्याउनु भएको छ कि छैन, त्यसरी चेक गर्नु पर्थ्यो नि त।
त्यो एकदम यसपालि
तर त्यसमा पनि चेकिङहरू चाहिँ भएको छैन जस्तो लागिरहेछ क्या हामीलाई।
त्यो एकदम यसपालि खुल्ला पनि भएको छ। जस पहिला पहिलाको हेरी चाहिँ एकदम टाइटै हुन्थ्यो भने यसपालि चाहिँ एकदम खुल्ला छ होइन। कोरोनाले पनि गरेर हुनसक्छ, जस रोग सर्छ भनेर नि चेक नगर्नु भयो होला होइन।
हजुर।
त्यस्तो मजामा लिनेहरूलाई नि जस कारवाही हुनुपर्छ होइन।
Yes, okay, thank you
हजुर।
त्यही
very much. तपाईँले कल गर्नुभयो, तपाईँको भनौँ न ओपिनियन पनि भनिदिनु भयो। Thank you very much for that है त। स्टे सेफ,
हस्।
ओके, Bye bye.
राम्रोसँग बस्नु होला।
So हाम्रो वीरेन्द्रजी लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हजुर नमस्ते।
नमस्ते वीरेन्द्रजी। सो यहाँको एक्जामिनेसनको रुटिन निस्किसकेको छ कि छैन?
निस्किसक्यो, 29 गतेबाट हो नि।
29 गतेबाट है। सो तपाईँ चाहिँ प्रिपेयर गरिराख्नु भएको छ मजाले
हजुर हजुर, गरिराखेकै छ।
है। सो अब यो एक्जामिनेसनकै अब सिजन भनौँ न, अहिले अब धमाधम हाम्रो यत्रो महिनाको ग्यापपछि चाहिँ सबै अब लेभलको चाहिँ एक्जामिनेसनहरू भइरहेको छ होइन। सो एक्जामिनेसनकै माहौलमा एउटा भिडियो चाहिँ हामीले देख्न पाएका छौँ सामाजिक सञ्जालमा होइन, जता चाहिँ एकजना एक्जाम दिने स्टुडेन्टले नै खिचेको छ त्यो भिडियो होइन।
हजुर
सो उहाँले त्यसमा बोल्नु पनि भएको छ कि उहाँले पुरै त्यो क्लासरुमभित्रको त्यो एक्जामिनेसन हलभित्रको सिनेरियो देखाइराख्नु भएको छ कि कसैले चाहिँ हुन्छ नि मोबाइलबाट चाहिँ चिट गरिरहेको छ, कसैले अर्को साथीको चाहिँ आन्सर सिटबाट चाहिँ पुरै आन्सर कपी गरिराख्नु भएको छ। सो यस्तो कुराहरू चाहिँ उहाँले डिस्क्राइब गर्नुभएको छ त्यो भिडियोमा होइन। सो हेर्दा चाहिँ एकदमै रमाइलोको लागि बनाइएको छ जस्तो छ त्यो भिडियो होइन। अब त्यो भिडियो चाहिँ अब कतिको अथेन्टिक हो, कतिको ट्रु हो भन्ने कुरा चाहिँ इन्भेस्टिगेट भइरहेको छ होइन। सो भोलि पर्सिसम्म त्यसको चाहिँ ऊ पनि निस्किन्छ होला, रिजल्ट पनि निस्किन्छ होला होइन। सो यस्तो हेर्दा चाहिँ होइन, सो कस्तो मजाले चिट गरेको एक्जामिनेसन हलभित्र जस्तो फिलिङ आउँछ कि होइन। सो यहाँलाई चाहिँ अब यो भिडियो हेर्न पाउनु भयो कि भएन? सो यो भिडियो पक्कै पनि हेर्नु होला है। सो यहाँलाई के लाग्छ अहिलेको समयमा त्यो केयरलेसनेस किन गरिरहेछ होला जस्तो लाग्छ तपाईँलाई हुन्छ नि?
हजुर, म हेर्छु है। हजुर, म त्यो भिडियो हेर्छु। अघि हजुरले फर्स्ट कलर श्यामजीलाई सोध्नु भएको थियो इक्जामिनेसनको कुनै मेमोरी छ कि छैन भनेर है।
हजुर,
मेरो पनि त्यस्तो धेरै दुई तिनवटा मेमोरी छ। एउटा मेमोरी चाहिँ के छ भन्दाखेरि त्यो इक्जाममा चाहिँ म चिटिङ गरेँ होइन, अघि र पछिको साथीहरूलाई, अघि र पछि दुईजनाहरूलाई मैले इङ्ग्लिसको एन्सर सिट मैले पनि देखाइदिएको थिएँ कि सार्न चाहिँ दिएको होइन, मैले यसरी पेपर देखाइदिएको थिएँ है। उनीहरू पास पनि
हेल्प गर्नुभएको थियो अरू साथीहरूलाई?
गरेको थिएँ। अनि मेरो ब्याड लक फेरि के छ भन्दा मेरो वरपर कहिले पनि मभन्दा जान्ने कहिले पनि पढ्नुहुन्न कि, फेरि मभन्दा नजान्ने पढ्नुहुन्छ नि।
ओके, तपाईँलाई नआएको बताइदिने कहिले पनि पर्नु भएन।
हजुर एकदमै।
हजुर।
अनि युनिभर्सिटीमा छिरिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँहरूले पनि भोगेको कुरा हो है। युनिभर्सिटीमा हामीले एउटा प्रोफेसरसँग पढ्छौँ, एउटा प्रोफेसरले क्वेसन निकाल्छ, एउटा प्रोफेसरले कपी चेकिङ गर्छ है, अनि एउटा प्रोफेसरले नम्बरिङ गर्छ।
हजुर।
त्यहाँ धेरै मिस्टेकहरू हुन्छ, त्यही भएर कति स्टुडेन्टहरू पास हुन्छ भनेको पनि फेल भइरहेको हामीले सुनेका देख्न पाएका छौँ होइन
हो, त्यो इन्सिडेन्टहरू धेरै नै भइरहेको हुन्छ।
त्यही अब सेन्टरमा पुग्दाखेरि चाहिँ हुन्छ नि, अब आफू एउटा सब्जेक्टको मान्छे होइन, साइडमा अर्को सब्जेक्टको मान्छे, या त भनौँ न आफ्नो जुन चाहिँ सब्जेक्ट छ, अब जस्तै इकोनोमिक्सै भनौँ, अब अरू मान्छे चाहिँ अब इकोनोमिक्सको पनि नहुन सक्छ।
इन्सिडेन्टहरू। अनि
सो त्यस्तो सिनेरियो थियो कि थिएन तपाईँको?
त्यस्तो सिनारियो चाहिँ भएन है। तर फर्स्ट इयरमा चाहिँ एउटा के इन्सिडेन्ट परेको थियो भन्दाखेरि एन्युटी टेबल हुन्छ नि, त्यो एन्युटी टेबलमा चाहिँ साथीले मलाई 25 रुपियाँ देऊ न भनेर लेखेको थियो।
हजुर।
अब केही इमर्जेन्सी पर्दा अब साथीहरूसँग काम मिलेर चलाइन्छ नि त जहिले पनि है।
हजुर, अनि तपाईँले दिनुभयो कि भएन?
अनि त्यो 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 देखेर चाहिँ त्यो गार्डले त्यो एन्युटी टेबल नै अगाडि लगाइदिएर मैले क्यापिटल बजेटिङको 15 मार्क्सको क्वेसन नै गर्न पाएको थिएन, तर एकाउन्टमा चाहिँ 70 आयो कि मैले त्यो 15 मार्क्सको क्वेसन गर्न नपाए पनि
ओके, सो 70 चाहिँ आएछ होइन।
ओके सर।
सो 25 रुपियाँले 15 मार्क्स चाहिँ तपाईँको गयो त्यतिखेर।
गयो। अनि सेकेन्ड इयरमा फेरि इकोनोमिक्स, तपाईँले इकोनोमिक्स भन्नुभयो, मैले सधैँ सम्झिने यो इन्सिडेन्ट। इकोनोमिक्सको दिनमा 2 घन्टामा इक्जामको गार्डले एउटा के हो इङ्ग्लिसमा वर्डहरू कहिले कहिले हामीले ट्रान्सलेट गर्न नआएर त्यत्तिकै पनि लेखिन्छ नि त क्वेसन पेपर।
हजुर हजुर।
हजुर, त्यो भएर 2 घन्टामै निकालिदिएको नि त मलाई त यस्तो।
हजुर।
तपाईँको चाहिँ त्यस्तो छ एक्जामिनेसनको मेमोरी होइन? सो अब यो एक्जामिनेसन ड्युरेसनकै कुरामा म एउटा सानो एउटा मेमोरी सेयर गरिहाल्छु होइन।
हजुर
सो एकदमै सानो बेला 3-4 क्लासको बेलाको कुरा हो होइन। सो मैले चाहिँ खै कसरी कसरी त्यो एक्जामिनेसन चाहिँ 1.5 घन्टामा सकाएछु होइन। अनि किन 1.5 घन्टामा सकाएर बाहिर खेल्न गइसकेको रहेछु होइन। अनि घर पुगिसकेपछि चाहिँ आज त कसरी छिटो आइस भनेर मलाई सोद्धा चाहिँ यस्तो यस्तो भयो, मैले चाहिँ 1.5 घन्टामै एक्जामिनेसन सकाएँ भनेर भन्दा चाहिँ मेरो चाहिँ दिजूले होइन पुरै हुन्छ नि प्यानिक भएर यसले कसरी चाहिँ 1.5 घन्टामा 3 घन्टाको पेपर यसले कसरी सकायो, पक्कै पनि यसले एक्जामिनेसन बिगार्यो आज, यसलाई केही आएन, त्यही भएर यसले पुरै पेपर छोडेर आयो भनेर हाम्रो चाहिँ क्लास टिचरलाई फोन गरेर पुरै एन्क्वायरी गरेर नेक्स्ट डे मलाई मेरो क्लास टिचरले चाहिँ तैँले चाहिँ 3 घन्टा पुरै एक्जामिनेसन हलभित्र बस्नै पर्छ, आए पनि नआए पनि रिचेक गरेर 10 चोटि रिचेक गर, तर होल 3 आवर्स चाहिँ बस्नै पर्छ भनेर बाँकीको एक्जामिनेसनहरू मैले होल 3 आवर्स नै बसेको थिएँ होइन।
हजुर
सो त्यो मेमोरी छ कि मलाई एक्जामिनेसनको, अहिले पनि सम्झिँदा हुन्छ नि।
हजुर, त्यो हुन्छ है। अनि अब हाम्रो मैले त एक्जाम सेन्टरमा कहिले पनि त्यो गेस्ट पेपर हेर्ने त्यो हुने चाहिँ मेरो तर्फबाट कहिले पनि भएन है बरु होइन। अनि भएन, तर इकोनोमिक्समा त्यसरी गार्डले निकाल्दै पनि जम्मा 44 आयो, तर पास चाहिँ भएँ कि फेरि धन्न क्वेसन चाहिँ कभर गर्न सकेको क्या मैले 2 घन्टामा है, त्यति क्वेसन भए पनि।
हजुर हजुर, त्यही त फेरि
अनि मैले त्यो कुराले चाहिँ मान्छु कि म चाहिँ जो पढेकै रहेछु भन्छु कि मैले त्यति बेला है।
हो नि, फेरि इकोनोमिक्समा त कति धेरै लेख्नुपर्छ नि त, अनि कहिलेकाहीँ त 3 आवर्स पनि कम परिरहेको हुन्छ लेख्दा लेख्दै होइन। सो थियोरी इक्जामहरूमा चाहिँ एकदमै लेख्नुपर्ने हुन्छ।
हजुर
सो
सो 10 मार्क्सको क्वेसनमा पनि हुन्छ नि 2 पेज नलेखिकन त्यो 10 मार्क्सको क्वेसनमा के अरे 8 आउने या त 7 आउने पनि हुन सक्दैन होइन।
हो नि,
सो त्यो कारणले गर्दाखेरि चाहिँ we have to be really prepared for के अरे हाम्रो थ्योरी एक्जामिनेसन्सहरू होइन त।
एकदमै। अनि त्यो तपाईँले त्यो चिटको कुरा गर्नुभयो, त्यो चाहिँ एकदम इन्भेस्टिगेट हुनु चाहिँ जरुरी छ होइन।
हजुर त्यही त,
एउटा रिजन कोभिड बनाएर कोभिडको कारणले गर्दाखेरि यसरी चिट चोरेको भन्न पाएन, किनकि एक्जाम हुन्छ भनिएको थियो, टाइम मात्र फिक्स थिएन नि त।
हो त्यही त, हामीले पनि त्यही कुरा गरेको,
यस, यो एक्जामिनेसनलाई चाहिँ एकदमै जोकिङली लिएको हो कि एकदमै हुन्छ नि केयरलेस गरेर हुन्छ नि यसलाई एकदमै धेरै नै लाइटर नोटमा चाहिँ लिइरहेको छ स्टुडेन्ट्सले पनि।
लिनु भएन।
अनि के अरे हाम्रो जुन चाहिँ यो अथोरिटिजहरू हुनुहुन्छ उहाँहरूले पनि त्यस्तै नै गर्नुभएको जस्तो लागिरहेछ होइन। सो अब let's सी यो भिडियोले चाहिँ अब यो भिडियो यति रमाइलोको लागि मात्र बनाएको हो कि होइन, यो चाहिँ सिरियसली नै त्यही एक्जामिनेसन हलमा एक्जामको ड्युरिङमा नै भएको हो, त्यो चाहिँ अब पत्ता लगाउन बाँकी नै छ होइन।
हजुर
सो यो पत्ता लगाइसकेपछि चाहिँ हामी फेरि कुराकानी गर्छौँ है यसको बारेमा।
हजुर, पत्ता लागोस् र हजुर पत्ता लागोस्, तर त्यसको रिजन चाहिँ कोभिड चाहिँ नहोस्, कोभिडको
Yes,
हजुर यस, त्यो बहाना चाहिँ गर्न मिलेन।
कारणले यस्तो गर्नु पाइएको भनेर चाहिँ नहोस् कि।
thank you so
हजुर एकदमै।
हजुर
much Birendraji call गर्नुभएकोमा है त। ल best of luck for your exam.
हस्, thank you, bye.
Okay, so हाम्रो अर्को पनि कलर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ है त।
Okay, bye bye.
Hello
Hello.
Hello,
So उहाँ चाहिँ अब पर्खिँदा पर्खिँदा लाइन कट अफ भयो जस्तो छ होइन। बट गाइज स्टिल अब लाइन्स are open, फेरि पनि ट्राई गर्दै गर्नलाई, because we love to know your examination मेमोरिजहरू होइन। सबैजनाको छ होला एक्जामिनेसन हलभित्र के कस्तो होइन, अप्ठ्यारो डरलाग्दो गाह्रो सिचुएसनहरू कतै कतै तपाईँहरूले पनि भोग्नु नै भएको होला है। सो त्यसको लागि just dial our numbers which are 5192002 and 5192003. So अब भन्नासाथ कलर आइसक्नु भएछ। वाउ
सो उहाँसँग कुराकानी गरौँ है त। हेलो,
हेलो,
नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम?
मेरो सफिरा तामाङ।
ओ सफिराजी,
सफिरा।
हजुर।
के छ तपाईँको हालखबर?
ठिक छ।
ओके, सो तपाईँले आज हामी जुन चाहिँ टपिकमा कुराकानी गरिरहेका छौँ त्यसको भिडियो हेर्नु भएको थियो?
अह, मैले हेरेको छैन।
ओके, सो 12को एक्जामिनेसनको चाहिँ एउटा भनौँ न एक्जामिनेसन हलमै एउटा भिडियो निकालिएको थियो होइन। त्यो भिडियोमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ स्टुडेन्ट्सहरू सबैजनाले चाहिँ मोबाइल चलाइरहनु भएको छ, त्यसबाट चाहिँ चिट गरिरहनु भएको छ र त्यही एक्जामिनेसन दिइरहनु भएको एउटा स्टुडेन्टले चाहिँ त्यहाँको सिनेरियो खिचिरहेको थियो, त्यो पनि मोबाइल फोनबाट, र उहाँले अझै एक्सप्लेन पनि गरिरहनु भएको छ कि ल हेर्नुहोस् आजको हाम्रो 12को एक्जामिनेसन यसरी चलिरहेको छ, ल हेर्नुहोस् उहाँहरू सबैजनाको स्टुडेन्ट्सहरूको चाहिँ अब अनुहार पनि देखिएको छ, उहाँहरूले चाहिँ कसरी चिट गरिरहनु भएको छ त्यो पनि देखिरहेको छ होइन। सो तपाईँलाई चाहिँ के लाग्छ अब यस्तो खालके भिडियोजहरू अब सार्वजनिक भइसकेपछि तपाईँलाई लाग्छ के हुन्छ नि जुन पनि एक्जामिनेसन अब हामीले दिइरहेका छौँ या त आगामी दिनहरूमा दिन्छौँ होइन, त्यो चाहिँ अथेन्टिक हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ।
ओके, सो अब what is wrong it's wrong होइन, तर जुन पनि सिनेरियो भइरहेको छ अहिलेको जुन चाहिँ जेनेरेसनले गरिरहेको छ, या त भनौँ न स्टुडेन्टहरूकै मात्रै गल्ती हो पनि भन्दिनँ म, because त्यहाँको टिचर्सहरू होइन, जो पनि अथोरिटिजहरू हुनुहुन्छ उहाँहरूले पनि चेक गर्नुपर्ने थियो होइन त?
हजुर। हजुर, त्यो चेक गरेर हाल्नुपर्ने थियो। उहाँहरूको त अब स्टुडेन्टहरूको गल्ती भन्नु मिलेन, त्यो चेक गर्ने मान्छेहरूले चाहिँ अलिक प्रपरली चेक नगरेको अथवा केयरलेस
सो
50-50 नै हो क्या खास
गरेको।
50-50 छ सफिरा, because अब कस्तो भन्दाखेरि फर्स्ट अफ अल त हामी स्टुडेन्ट भइसकेपछि होइन, हामीले चाहिँ आफ्नो चाहिँ पढाइ भन्ने कुरा, एक्जामिनेसन भन्ने कुरालाई चाहिँ हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ होइन।
गरी।
Because जुन ठाउँमा हामी आज आइपुगेका छौँ त्यो कुरा चाहिँ हाम्रो आमा बुवाले कति धेरै मेहनत गरेर, कति धेरै पैसा इन्भेस्ट गरेर हामीलाई त्यहाँसम्म पुऱ्याउनु भएको छ होइन। सो आमा बुवाको सेन्टिमेन्ट्स प्लस आमा बुवाको जुन इन्भेस्टमेन्ट छ त्यसलाई रेस्पेक्ट गर्नुपर्छ। अनि यसरी त्यो खेलाचीको रूपमा लिनु भएन नि त। जुन अब तपाईँ भिडियो हेर्नु होला है, सो एउटा नेपाल स्पिक्स भन्ने इन्स्टाग्राम अकाउन्ट रहेको छ, त्यो अकाउन्टमा चाहिँ त्यो भिडियो चाहिँ अपलोड भएको छ है। सो त्यो हेर्नु होला होइन, जुन प्रकारले चाहिँ एउटा रमाइलो जस्तो हिसाबले चाहिँ लिएको छ, जुन एउटा सोसियल मिडियाको इम्प्याक्ट देखिन्छ कि त्यसमा, जसरी क्याजुअली हामीले युट्युबको भ्लगिङ भिडियोजहरू हेरिरहेको हुन्छु नि, हेलो गाइज म यहाँ छु, आज यस्तो भइरहेछ यस्तो भइरहेछ भनेर हामी एउटा क्याजुअल भिडियो हेरेको जस्तै फिलिङ आउँछ तपाईँलाई कि होइन कि यो ग्रेड 12को बोर्ड इक्जामिनेसनको हलभित्रको सिनेरी हो जस्तो कति पनि फिलिङ आउँदैन है। सो त्यो हेर्नु होला। सो त्यही भएर हामी सबैजना के रिक्वेस्ट गर्छौँ भनेपछि, सो जुन टाइम अनि मेहनत अनि पैसा आमा बुवाले तपाईँमाथि इन्भेस्ट गरिराख्नु भएको छ त्यसको प्लिज रेस्पेक्ट गरिदिनु होला। अनि प्लस कोभिड-19को समय छ भनेर कन्सर्न अथोरिटीले यति केयरलेस पनि गर्नु भएन के। अब उहाँहरूलाई चाहिँ अब छुनै पर्छ भने टाढाबाट नै तपाईँको मोबाइल फोन्सहरू साइडमा राखेर जानु होला है क्लासरुमभित्र भनेर पनि भन्न सकिन्थ्यो।
हजुर, किनभने क्लासरुमभित्र छिरिसकेपछि त्यो बाहिर जुन चेक गर्ने एउटा मान्छे हुन्छ उहाँले प्रपरली चेक गर्नुपर्ने हुन्छ। कोभिड-19 अब टाढैबाट पनि चेक गर्न सकिन्छ, त्यस्तो
हजुर त्यही त।
टाढैबाट चेक गर्ने भने पनि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ अब ग्लोभ्सहरू लगाएकै हुन्छ होला होइन, ग्लोभ्स लगाउनु नै पर्थ्यो, मास्क डबल मास्क लगाएर, सिल्ड लगाएर या त पिपिई नै लगाएर हुन्छ नि, उहाँहरूले त्यसरी चेक गरेर सबैजना स्टुडेन्ट्सहरूलाई भित्र क्लासरुमभित्र राख्नुपर्ने थियो होइन।
त्यस्तो गर्नु।
र अब यो कुराहरू चाहिँ अब इन्भेस्टिगेसन भइसकेपछि मात्रै क्लियर हुन्छ कि यो चाहिँ साँच्चीकै नै अब एक्जामिनेसन हलमा एक्जाम ड्युरिङ एक्जामै भइरहेको हो कि या त यतिकै रमाइलोको लागि मात्रै उहाँले भिडियो बनाउनु भएको हो भनेर होइन।
हजुर।
यसको बारेमा अझ फर्दर कुराकानी गर्छौँ, तर सफिरालाई पनि एउटा रमाइलो क्वेसन सोधौँ है त।
यस
हुन्छ।
सो अब एसईको त एक्जामिनेसन दिन पाउनु भएन होइन, तर क्लास 9मा चाहिँ जुन चाहिँ बेलामा तपाईँहरूको हुन्छ नि इन्टरनल एक्जामिनेसन या त भनौँ first term, second term, third term हुन्छ नि, त्यो टर्मिनल एक्जामिनेसन्सहरूमा तपाईँले चिट गर्नु भएको छ कि छैन?
हजुर। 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 चिट चाहिँ गरेको छ।
गर्नुभएको छ। सो त्यो चिटको चाहिँ अब टाइप कस्तो थियो हुन्छ नि, आफै चिट बोकेर सानो पेपरमा लगेर तपाईँ सार्नु भएको थियो कि साथीसँग सोध्दै उहाँको कपीबाट कपी गर्नुभएको थियो, के गर्नुभएको थियो तपाईँले?
हजुर। आफै। मैले दुइटै गरेँ हो, एउटा चिटपट्टि आफै आफै लिएर गएको अनि साथीको आन्सर सिटहरू पनि सार्ने गरेँ।
दुइटै। है। सो कहिले हुन्छ नि यस्तो चिट गरिराख्दा चाहिँ इन्भिजिलेटरले अर टिचरले पक्रेको पनि कुनै इन्सिडेन्ट छ कि अहिलेसम्म सेफली बस्न सक्नु भएको छ तपाईँ?
मलाई अहिलेसम्म मलाई टिचरले चाहिँ मलाई पक्र्नु भएको छ, मेरो साथीहरूलाई चाहिँ पक्र्नु भएको छ।
यही हो सफिरा, हेर्नुहोस् उहाँ सफिरा, नाम सफिरा हुनुहुन्छ, अब 11मा जोइन भइरहनु भएको छ, 11को एक्जामिनेसनमा हेर्नुहोस् उहाँलाई राम्रोसँग प्रपरली चेक गर्नुहोला होइन।
होइन?
सो होइन, अब कहिलेकाहीँ चाहिँ हामीलाई नआउँदाखेरि हुन्छ नि, अब साथीहरूसँग कहिलेकाहीँ सोधिन्छ, कहिलेकाहीँ हुन्छ नि आफूलाई चाहिँ राम्रो मार्क्स ल्याउनको लागि हामीले कति धेरै चिटिङमा पनि मेहनत गरिरहेको हुन्छौँ होइन। तर एट The and result चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले अब यो चिट गरेर हामीले पास गरिरहेका छौँ भन्ने कुराहरू त हाम्रो दिमागमा त हुन्छ नि त।
हजुर।
त्यही भएर नेक्स्ट टाइम चाहिँ जसरी अब हामीले मेहनत गरिरहेका, चिटिङ गर्नको लागि मेहनत गरिरहेका छौँ, त्यही चिज चाहिँ पढाइमा पनि मेहनत गर्नु पर्यो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ होइन त।
हजुर। हजुर।
किन भन्दाखेरि हरेकचोटि चिटिङ गर्दै गर्दै पास हुनु त राम्रो कुरा होइन नि त।
सो because कहिले न कहिले त पक्रिहाल्छ नि त होइन। अनि अर्को कुरा चाहिँ there is no shortcut to success
हजुर।
या
भनिएको छ होइन। सो डेफिनेटली त्यो एकदमै सही कुरा हो, तपाईँले पनि त्यो कुरा चाहिँ फिल गर्नुभएको होला होइन। सो हो एउटा सब्जेक्टमा आफूलाई कस्तो फिल होला भनेपछि ल मैले चिट गरेर 100% मैले अटेम्प्ट गरेँ है भन्ने चाहिँ फिल होला, तर सधैँ त्यो हुँदैन।
हजुर।
Because कुनै दिन तपाईँले यदि टिचरले भेट्यो भने चाहिँ तपाईँको होल मेहनत, तपाईँको जुन एउटा इमेज हुन्छ त्यो सबै डाउन हुन जान्छ होइन। सो त्यही भएर जति मेहनत चिट बनाउनुमा लगाइन्छ त्योभन्दा बढी मेहनत बरु पढ्यो भने चाहिँ हामीले चाहिँ राम्रो गर्न सक्छौँ।
अनि सफिराजी, अब 11 12मा होइन यस्तो हुन्छ, तपाईँ अब कमर्स लिनुभएको कि साइन्स लिनुभएको कि आर्ट्स लिनुभएको?
Commerce.
Commerce, okay. So commerce लिनुभएको छ। अब के अरे सेन्टर पढ्दाखेरि चाहिँ हुन्छ नि, अगाडि साइन्सको मान्छे, पछाडि चाहिँ ह्युम्यानिटिजको मान्छे होइन, साइडमा होटल म्यानेजमेन्टको मान्छे पर्ला नि फेरि है, होसियार।
हो नि, त्यो त फेरि हुने।
किन भन्दाखेरि म यसरी एकदमै धेरै नै फसेको छु के।
अनि कहिलेकाहीँ चाहिँ अब यस्तो पनि हुन जान्छ, अब जुन हामीले मिडियम चुज गरेका हुन्छौँ नि, अब हामीसँग चाहिँ इङ्ग्लिस मिडियम प्लस अब नेपाली मिडियमको स्टुडेन्ट पढ्दाखेरि पनि धेरै गाह्रो सिचुएसन हुनसक्छ। सो त्यही भएर यो सबै कुरा अभोइड गर्न चाहनुहुन्छ भनेपछि चाहिँ इक्जामभन्दा अगाडि चाहिँ मजाले प्रिपेयर गर्नु होला।
है त।
ए हुन्छ।
Okay Safira, take care, thank you so much for calling. अनि तपाईँको एक्जामिनेसन मेमोरिजहरू सेयर गर्नुभयो हामीसँग, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके, सो आज चाहिँ हामीले अब मेमोरिजहरूको बारेमा त सोधिरहेका छौँ होइन, तर we are not हुन्छ नि अब हामी प्रोत्साहन गरिरहेका होइनौँ कि ए अँ चिट गर्नुपर्छ, चिट गर्यो भने चाहिँ ए अब मेमोरिज हुन्छ, रमाइलो हुन्छ, त्यस्तोको लागि भनेको होइन। हामीले चाहिँ यो कुराहरू चाहिँ किन सोध्न खोजिरहेको भन्दाखेरि चाहिँ हरेक टाइम हरेक जेनेरेसनले चाहिँ यो कुरा एक न एकचोटि चाहिँ गरेकै हुन्छ होइन। तर अब कतिजनाले चाहिँ ए होइन चिटै मात्रै गरेर पास हुन्छु भनेर पनि सोचिरहेको हुन्छ, तर त्यही ठाउँमा चाहिँ एक्जामिनेसन दिन जाँदाखेरि चाहिँ त्यो चिट पनि गर्न पाउनु हुँदैन।
हुन्छु।
उहाँहरू चाहिँ अब एकदमै के अरे अब स्ट्रिक्ट रुममा पनि पढ्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कतिजनाको एक्जामिनेसन नराम्रो पनि भएको छ।
Yes.
र हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो मम ड्याडले, हाम्रो पेरेन्ट्सहरूले यति धेरै मेहनत गरिरहनु भएको छ हामीमाथि, यति धेरै पैसा के अरे दिइरहनु भएको छ। हामी एक साल मात्रै हामीले फेरि रिपिट गर्नु पऱ्यो भने अर्को के अरे एक्जामिनेसनको लागि पनि त हामीले फेरि पैसा तिर्न त पऱ्यो नि त, हाम्रो पकेटबाट जाने होइन। त्यही भएर चाहिँ हामीले हुन्छ नि त्यति साह्रो त्यो सिरियसली नै सोच्दैनौँ कि स्टुडेन्ट भइसकेको कारणले गर्दाखेरि we are in our के अरे ओन जोन होइन।
Yes. Yes.
त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेदेखि नै थिङ्किङ प्रोसेस चाहिँ अलिकति पोजिटिभ वेमा र अलिकति रेस्पोन्सिबल वेमा चाहिँ हामीले लानुपर्छ।
Yes, किन भन्दा चिटिङ भन्ने कुरा इक्जामिनेसनको कुरा मात्र होइन, लाइफको कुनै पनि एस्पेक्टमा राम्रो हुँदैन। तपाईँले सबै कुरा तपाईँ एज एन इन्डिभिजुअल पनि फिल गर्नुभयो होला होइन, त्यही माथि पढाइ जस्तो कुरामा त त्यो एकदमै रङ कुरा हो। सो त्यही भएर कहिले पनि चिट गरेर पास हुन्छु, चिट गरेर यस्तो हुन्छु भन्ने कुरा कहिले पनि डिपेन्डेन्ट नहुनु होला, because cheating is always wrong in any form होइन। अनि अर्को कुरा चाहिँ होइन, मलाई चाहिँ के लाग्छ भन्दा चिट गर्न पनि धेरै नै मिहिनेत गर्नुपर्छ, because हुन्छ नि जुन प्रकारले चाहिँ अब तपाईँलाई हुन्छ नि तपाईँको एक्सप्रेसनले, बडी ल्याङ्ग्वेजले हुन्छ तपाईँको टिचरले पक्रिन सक्नुहुन्छ भनेपछि तपाईँ त त्यो चिट भन्ने कुरातिर कहिले पनि जाँदै नजानु होला होइन।
चिट रे 11 12मा यस्तो साह्रो के नराम्रो साह्रो फसेको छु 11 12मा होइन, ब्याचलर्समा। अब इङ्ग्लिस के अरे इङ्ग्लिसमा के एक्जाम दिने कि हुन्छ नेपालीमा एक्जामिनेसन दिने कि, अब त्यसमा पनि त टिक गर्नु पर्थ्यो नि त नि होइन। सो अब इङ्ग्लिसमा एक्जामिनेसन दिइरहेको छ भने चाहिँ साइडको मान्छेले नेपालीमा लेखिरहेको छ, त्यो पनि इकोनोमिक्सको बेलामा होइन। अब के आउँदा पनि आउँदैन होइन, अब लेख्दा लेख्दा पनि अब कसरी पढ्ने त्यो पढ्दा पढ्दा आफ्नो इङ्ग्लिसमा के अरे ट्रान्सलेट गर्दा गर्दा अर्को एक घन्टा गइहाल्छ। अनि फेरि साइडमा अब के अरे इकोनोमिक्स लेखेको छु भने अर्को सब्जेक्टको मान्छे पढिदिन्छ। सो धेरै गाह्रो छ, त्यही भएर बरु पढेर जाउँ कि।
सो यो चाहिँ एकदमै हुन्छ नि म्युचुअल एक्सपिरियन्स हो होइन, because म इन्डिया पढ्दा पनि त्यस्तै भएको थियो होइन, इङ्ग्लिस मिडियम अनि त्यहाँको चाहिँ अर्को हिन्दी मिडियमको डिफ्रेन्ट डिफ्रेन्ट स्टुडेन्ट हुँदा चाहिँ धेरै नै गाह्रो भएको थियो। सो त्यही भएर कहिले पनि हुन्छ नि म नआएँ भने हुन्छ नि मलाई नआउला रे अनि म चिट गर्ला भने कहिले पनि त्यसरी त्यो ब्याक अफ the mind त्यो प्लान राखेर कहिले पनि नजानुहोस्। तपाईँ फुल्ली प्रिपेयर हुनुहोस्, म मजाले पढ्छु, मजाले मिहिनेत गर्छु, 100% अटेम्प्ट गर्ने ट्राई गर्छु भनेर जानु। कहिले पनि ब्याक अफ the mind त्यो चिटिङ भन्ने कुरा चाहिँ कहिले पनि नराख्नु होला। It's a very humble request to all the students है। सो हाम्रो एक्सपिरियन्सबाट पनि भनिरहेको छु, किन भन्दाखेरि त्यो एकदम नराम्रो एक्सपिरियन्स हुन जान्छ लाइफको।
यस, र अहिलेको लागि चाहिँ let's go and enjoy this beautiful music video. Video पछि एउटा छोटो commercial break and after that we'll be right back.
Welcome back guys, this is Call Kantipur. So अहिले एक्जामिनेसनकै सिनेरियो छ हाम्रो देशभित्र होइन। सो डिफ्रेन्ट ग्रेड्सको चाहिँ एक्जामिनेसन भइरहेको छ, ग्रेड 12को बोर्ड एक्जामिनेसन, त्यसका साथसाथै विभिन्न स्कुलको चाहिँ अब इन्टर्नल उहाँहरूको चाहिँ फाइनल चाहिँ एक्जामिनेसन्सहरू भइरहेको छ। त्यसका सो त्यही सिनेरियोमा आज हामी कुराकानी गरिरहेको छौँ रिगार्डिङ your examination मेमोरिजहरू, गुड ब्याड जे जस्तो भए पनि त्यो एक्जामिनेसन हलभित्रको मोमेन्ट्सहरू हामी सेयरसँग सेयर गर्नुहोस्। सो त्यही कुरा सेयर गर्नुको लागि हाम्रो कलर आइसक्नु भएको छ। Hello,
Hello, good evening to both of you.
Good evening.
Good evening. हजुरको शुभ नाम?
मेरो नाम सविता।
ओ सविताजी, के छ हालखबर तपाईँको?
के छ हजुरहरूलाई त सोधिन थाहा छ, ठिक छ।
हजुर, ए ठिक छ भने थाहा भएर सोध्दिनँ भन्नुभएको।
हजुर।
ओके, सो त्यसको मतलब तपाईँ आज हाम्रो सो स्टार्टदेखि नै हेरिराख्नु भएको छ हो?
स्टार्टमा हेर्न पाएको थिइनँ, अघि हेरेको थिएँ हेर्न चाहिँ।
अघि जे होस् एकछिन अगाडिदेखि हेरिराख्नु भएको छ। सो
हजुर।
ओके,
सबिता, तपाईँ कति क्लासमा पढ्नुहुन्छ, कुन चाहिँ ग्रेडमा?
म एससी सकेर एक वर्ष भयो एससी सकेको।
ओके, एससी सकेर अहिले चाहिँ अब तपाईँ 11को लागि प्रिपेयर गरिराख्नु भएको छ। सो अब हामी चाहिँ आज एक्जामिनेसन मेमोरिजहरूको बारेमा कुराकानी गरिरहेका छौँ होइन। सो स्पेसली अब स्टुडेन्ट लाइफमा होइन, चाहेर नचाहेर कहिलेकाहीँ हामीले चिट पनि गरिरहेका हुन्छौँ कि होइन?
हजुर।
कि तपाईँले गर्नु भएको छैन कहिले पनि?
हजुर, गरेको छ।
त्यो कस्तो खालको चिट गर्नुभएको छ? एकदम हेल्दीवाला चिट गर्नुभएको छ कि?
ए अनहेल्दी अर्ग्यानिक अरू हुन्छ नि, इनअर्ग्यानिकवाला।
अरू बेला चाहिँ मैले क्लास 8मा चाहिँ नयाँ स्कुल जोइन गरेको थियो, अनि अप्सनल म्याथ लिएको, अनि उसो भए हाम्रो साथी दुईजना राखेको थियो। अनि अप्सनल म्याथ लिँदाखेरि हाम्रो त्यो एडिसनल पेपर माग्दाखेरि चाहिँ म उठेको थिएँ क्या। अनि सरतिर फर्केको थिएँ, साथीले कतिखेर मेरो पेपर उताको लग्दैछ। अनि सरले थाहा पाउनु भएछ, पेपर पछि सरले थाहा पाउनु भयो, अनि मलाई उठाउनु भयो क्या। अनि पेपर खोइ भनेर सोद्धाखेरि त म त छक्क परेँ, पेपरै छैन, रुनु भयो। अनि सरले अर्को साथी पनि पेपर चेक गर्नुभयो नि त, अनि मेरो पेपर फेला पार्नुभयो।
हजुर।
अनि त्यहाँपछि सर उठाउनु भयो मलाई, अनि अफिस लान्छु भन्दै हुन्थ्यो। अनि मैले सरी सर भन्दा पनि सरले मान्नै भएन। अनि के भन्छ, मैले साथीलाई पनि त्यतिखेर गाली गरेँ क्या। अनि सरले यस्तो गाली गर्नुभयो, मैले लाइफमा त्यस्तो गाली कहिले खाएकै थिइनँ। अनि म त त्यत्तिकै त्यो पेपर छोडिदिएर हिँडेँ होइन क्लासबाट सरासरी। अनि हिँडेँ, त्यहाँपछि मैले सरसँग लगभग एक महिना जति बोलिनँ।
ओके,
फेस गर्नु
अनि के गर्नुभयो त्यो सरले अब मार्क्स दिनुभयो या त मार्क्स दिनु भएन तपाईँलाई?
कहीँ त्यत्तिकै अब के भन्छ, म चाहिँ पेपर छोडेर गइहालेँ, तर सरले चाहिँ केही गर्नु भएन, मतलब जति मैले
ए ओके, सो उहाँले चाहिँ केही भनौँ न मार्क्स पनि काट्नु भएन, त्यस्तो केही एक्सन चाहिँ लिनु भएन।
त्यो रेड मार्किङ पनि लाउनु भएन तपाईँको आन्सर सिटमा
अह लाउनु भएन लकिली।
है? Because एउटा एकदमै डरलाग्दो पार्ट भनेको चिटिङको के हो भन्दाखेरि कहिलेकाहीँ हुन्छ नि अब तपाईँहरूलाई चाहिँ कुनै इन्भिजिलेटर अर टिचरले हुन्छ नि अब तपाईँलाई वार्न गरिराख्नु भएको छ चिटिङ नगर्नुहोस् भन्दा भन्दै पनि गरेको भेट्यो भने उहाँले रेड मार्किङ पनि लगाइदिनुहुन्छ।
हजुर,
त्यो रेड मार्किङ भनेको तपाईँको आन्सर सिट क्यान्सल हुन सक्ने, तपाईँको जति पनि फुल अटेम्प्टको मार्क त्यसमा पनि केही हदसम्म मार्क डिडक्ट गर्न सकिने चाहिँ उहाँहरूसँग पावर हुने हुनाले सो त्यही भएर चिटिङको पार्ट चाहिँ जहिले पनि नराम्रो नै हो होइन, तर अब कहिलेकाहीँ हामीले गरिरहेका हुन्छ जुन चाहिँ नगर्नु हुने थियो है। सो यहाँलाई के लाग्छ सबिता?
गर्नु त नहुने नै हो, तर विद्यार्थीले नहुने भने पनि गरि नै हाल्यो नि त।
है त्यही भना।
ओके, सो अब यो त रमाइलो मेमोरीको बारेमा भइ नै हाल्यो होइन, तर अब हामीले चाहिँ आज एउटा स्पेसली किन यो कुराहरू निकालिरहेका छौँ भन्दाखेरि चाहिँ 12को एक्जामिनेसन भइरहेको बेलामा चाहिँ एउटा भिडियो सार्वजनिक भएको छ होइन इन्टरनेटमा। सो त्यसमा चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ ड्युरिङ एक्जामिनेसन एकजना स्टुडेन्टले चाहिँ त्यहाँको सिनेरियोहरू खिचेर होइन उहाँले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ 12को एक्जामिनेसन यस्तै नै हो, सबैजना यहाँ चिट गरिरहेको छ भनेर चाहिँ भ्लगै बनाउनु भएको छ होइन।
हजुर
अब त्यो चाहिँ कतिको राइट हो?
हजुर,
अब ड्युरिङ एक्जामिनेसन नै उहाँले त्यसरी गर्नुभएको हो कि होइन, या त त्यो एकदमै रमाइलोको लागि मात्रै या त हुन्छ नि त्यो भाइरल हुनको लागि मात्रै गर्नुभएको हो, त्यो चाहिँ अब इन्भेस्टिगेट हुन बाँकी नै छ होइन। तर यस्तो सिनेरियोहरू देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ हुन्छ नि अहिले चाहिँ स्टुडेन्ट्सहरूले अब भनौँ न एक्जामिनेसनलाई या त हुन्छ नि आफ्नो एजुकेसनलाई चाहिँ अलिकति लाइटर नोटमा लिएको, अनि त्यसपछि हुन्छ नि ए हामीले त जे गर्दाखेरि पनि हुन्छ, अब पासै त हुने हो, चिट गरेर पास हुने त हो नि भनेर सोचेर गर्नुभएको हो कि होइन, आफ्नो फ्युचरलाई चाहिँ त्यति साह्रो ध्यान नदिएको हो जस्तो लाग्छ तपाईँलाई?
त्यो भन्दाखेरि विद्यार्थीमा अलिक त टिचरप्रतिको उयो नै नभएर हो। अनि
रेस्पेक्ट पनि छैन, डर पनि छैन।
हो त्यो पनि हो। अनि फेरि अहिले के भएको छ भने अब कोरोनाको टाइमिङ छ, अब टिचरले यस्तै चेक गर्नुहुन्न भनेर साथीमा पनि के कुरा हुन्छ भने अब चिट चोर्ने साथीहरू के भन्नुहुन्छ ग्रुपमा, अब चिट चोरौँ न के भएको छ र सर छेउमा भने खोकिदिने नत्र उयो कपिङ गर्दा भइहाल्छ भन्ने खालको कुरा गर्नुहुन्छ क्या।
हजुर हो, हजुर, हामीले चाहिँ अहिलेको जुन यो अप्ठ्यारो सिचुएसनको चाहिँ एडभान्टेज लिन खोजेको धेरै ठाउँमा देखिन्छ होइन। त्यही अब यो करेन्ट इक्जाम्पल त त्यो भिडियो नै भइहाल्यो है। सो तर त्यो एकदमै सरासर गलत हो, किन भन्दाखेरि अब तपाईँ आफै पनि अब स्टुडेन्ट हुनुहुन्छ होइन, सो यहाँलाई पनि थाहा छ हाम्रो भविष्यको लागि हाम्रो आमा बुवाले कति धेरै आफ्नो समय, कति धेरै आफ्नो चाहिँ जुन एउटा उहाँहरूको चाहिँ इन्कम हुन्छ त्यो हामीमाथि कति इन्भेस्ट गरिराख्नु भएको छ होइन।
हजुर
सो यो उहाँको चाहिँ अब जति पनि मेहनत छ हामीमाथि त्यो कुराले हामीले कतै न कतै हुन्छ नि नबुझेको, रेस्पेक्ट नगरेको जस्तो पनि देखिन्छ, जुन चाहिँ हामीले गर्नु नहुने हो। सो सो यहाँलाई पनि अब त्यो कुरा चाहिँ फिल छ नै होला, because तपाईँ आफै पनि स्टुडेन्ट हुनुहुन्छ है।
हजुर, अब त्यो भिडियो कुरा आयो, अब ड्युरिङ एक्जामिनेसन हो भने त त्यो भिडियो त टोटल्ली रङ हो, अनि उनीहरूलाई कारवाही पनि हुनुपर्छ होइन।
हजुर हजुर।
यस, र भन्नुहोस् न।
हजुर, अब त्यो फनको लागि मात्र पनि हो भने त्यसो त गर्नु भएन नि त, जे भए पनि त्यो त ब्लग, त्यो ब्लग नै रङ भयो नि त। अनि उहाँहरूलाई पनिसमेन्ट अथवा के हुन्छ होला, अब त्यो गर्नुहुन्छ होला त्यो त होइन। अनि
हजुर,
ओके,
उहाँहरूले कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्टको पनि अलिक बदनामी पनि भयो। अब इभन कुन कलेजमा गरेको हो के हो होइन, अब त्यो कलेज थाहा भयो भने त कलेजको पनि जे भए पनि नाम
त्यही त। हजुर हजुर।
यस, पक्कै पनि। So thank you very much, call गर्नुभयो है, हामीलाई अब तपाईँको कुराहरू पनि अब सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
भयो भने हजुरलाई भन्छु नि
हस्,
हस् हस्,
कस्तो हुन्छ।
okay, thank you so much Sabita, take care.
bye bye.
So
Okay, so यही कुराहरू गर्दा गर्दै चाहिँ हुन्छ नि अर्को कुरा के आउँछ यसमा भन्दाखेरि चाहिँ when the के अरे ड्युरिङ एक्जामिनेसनलाई ल त्यो के अरे भिडियो खिचेको हो भने पनि हुन्छ नि त्यहाँको इन्भिजिलेटर खै त होइन,
त्यही त, त्यो कुरा पनि भनेको छ कि यहाँ टिचर पनि छैन भनेर भनेको छ।
छैन, अब टिचर छैन भनेर भन्नुभएको छ, कहाँ जानुभयो त? ल होइन, पेन्डेमिकको के अरे टाइम हो र धेरैवटा अब पहिला चाहिँ अब 1900वटा मात्रै सेन्टर छ भने चाहिँ अहिले चाहिँ अब डबलै ट्रिपलै भएको छ होइन, सेन्टर्सहरू चाहिँ एकदमै धेरै नै छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ इन्भिजिलेटर्सहरू चाहिँ अब धेरै छैन, धेरै मात्रामा छैन भनेपछि त के अरे गभर्मेन्टले जसरी हुन्छ नि अब प्लानिङ गरिरहनु भएको थियो, कति महिनादेखि नै यसको बारेमा प्लानिङ गरिरहनु भएको थियो भने जतिवटा सेन्टर्स छ, जतिवटा क्लासरुमहरू छ, त्यो ठाउँमा त भलिन्टियर्सहरू त खटाउन पाए नि त, उहाँहरूको प्लानिङहरूमा त्यो चाहिँ खै त होइन।
यस,
अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो भर्खरै मात्रै हामीले भनिरहेका थियौँ कि ए सेफ्टी प्रिकसन्सहरू लिइरहेको छ, एकदमै राम्रो काम गरिरहनु भएको छ, एकदमै साउन्ड एन्ड के अरे अब पिसफुल्ली भएको छ एक्जामिनेसन भनेर भनिरहनु भएको थियो।
पिसफुल।
सो त्यो कारणले गर्दाखेरि चाहिँ we were really proud कि ए होइन गभर्मेन्टले चाहिँ चाह्यो भने चाहिँ गर्छ है भन्ने कुराहरू भइरहेको थियो। तर सेकेन्ड डेमा नै यस्तो कुराहरू के अरे सार्वजनिक हुन्छ र हुन्छ नि यो चाहिँ स्टुडेन्ट्सहरूको फ्युचरको खेलवाडै गरे हो भन्ने कुराहरू पनि अगाडि आउँछ कि because न त त्यहाँ हुन्छ नि एक्जामिनेसन हलमा न इन्भिजिलेटर हुनुहुन्छ, न त राम्रोसँग चेकिङै गरेको छ र स्टुडेन्टहरूले चाहिँ अब एउटा के गर्नुभयो भन्दाखेरि चाहिँ ल फनको लागि भिडियो बनाउनु भयो अरे, तर उहाँहरूले यो कुरा चाहिँ सोच्नु भएन कि हुन्छ नि ए फ्युचरमा यो भिडियो सार्वजनिक भयो, भाइरल भयो भने जो जो मान्छेहरू त्यहाँ देखिरहनु भएको छ, जो जसको फेस देखिरहेको छ, उहाँहरू पनि त्यसमा पर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ अब नेक्स्ट टाइम हुन्छ नि एक्जामिनेसन दिन पाउने हो कि होइन त, त्यो कुराहरू पनि उहाँहरूले सोच्नु भएन के।
हो नि। दिन जाने। ए, अनि अर्को कुरा सबिताजीले मेन्सन गरे जस्तै होइन, अब सबैजना आफ्नो चाहिँ स्कुल युनिफर्ममा हुनुहुन्छ होइन, सो स्कुलको इमेजको कुरा पनि आयो त्यहाँ। अनि अर्को कुरा चाहिँ स्टुडेन्ट जुन तपाईँहरूको एउटा प्रोफेसन रहेको छ, स्टुडेन्ट पेसाको पनि तपाईँहरूले चाहिँ त्यो एउटा मजाक बनाए जस्तो पनि देखिन्छ, because लाइफमा एकदमै इम्पोर्टेन्ट कुरा भनेको फ्यामिली अनि त्यसपछि एडुकेसनको कुरा आउँछ होइन। सो यति इम्पोर्टेन्ट कुरालाई तपाईँले यति लाइटली लिएको देख्दा चाहिँ अहिलेको जेनेरेसनको कुरा गरौँ होइन, because अहिलेको नै यो भिडियो छ होइन, कतै न कतै हामीलाई के लाग्छ भन्दाखेरि अहिले यो सोसियल मिडियाको समयमा अहिलेको यङ जेनेरेसन कसै मिसलिडिङ वेमा त गइरहेको छ कि भन्ने पनि एउटा डरलाग्दो क्वेसन आइरहेको छ कि, because अहिलेको समय हरेक कुरा हामी जतिखेर सोसियल मिडिया सोसियल मिडिया भनिरहेको हुन्छौँ होइन। अब के देख्यो भन्दाखेरि उहाँहरूले त्यो पढाइ जस्तो कुरालाई पनि सोसियल मिडियाकै लागि अब यति केयरलेसलेस, कुनै डरै छैन हुन्छ नि, यो इक्जामिनेसन हो, मेरो भविष्य हो, मेरो आमा बाउको सपना हो भन्ने कुरालाई बिर्सिएर उहाँहरूले just for the sake of social media अरू उहाँलाई के लाग्यो होला यो एकदम कुल भिडियो हो होइन, मैले सेयर गर्ने बित्तिकै म त भाइरल हुन्छु होला भन्ने जस्तो फिलिङ जुन उहाँको एउटा टोन छ नि, मजाले त्यो रिल्याक्स टोन के होइन, कि डरै छैन कि मैले एउटा इक्जामिनेसन हलभित्र इक्जाम भइरहेको बेला यो त्यो एकदमै ट्रु भिडियो हो भने चाहिँ, सो त्यो सबै कुरा चाहिँ बाहिर निस्किसकेपछि त्यसको होल सिनेरियो के हुन्छ भन्ने कुरा नै सोच्नु भएन।
यस,
तपाईँहरू क्लास 12मा पुगिसक्नु भएको छ, एजुकेटेड इनफ होइन, यसको चाहिँ पछि गएर के हुनसक्छ भन्ने सोच्ने क्षमता त भइसकेको छ जस्तो लाग्छ, तर आफ्नो बुद्धिको प्रयोग नगरेको चाहिँ यो इक्जाम्पल हो।
र अर्को कुरा चाहिँ के भन्दाखेरि ए चिटिङ गर्न पाइरहेको थियो रहेछ त, चिटिङ गरे भइहाल्यो नि, त्यो भिडियो नै खिच्न पर्छ भने के थियो भने कि आफ्नो खुट्टामा आफै बन्चरो हान्ने भने यही नै हो। एटलिस्ट हुन्छ नि कसैलाई थाहा हुँदैन थियो होला होइन, इन अ फन नोट के कसैलाई थाहा हुँदैन थियो, आफूले राम्रै मार्क्स लिएर आएको हो, ए ओ पेन्डेमिकको बेलामा पनि हामीले एक्जाम दिएर फिजिकल एक्जाम दिएर हामीले पास गरेका हौँ भनेर ठोक्कानको साथमा हामीले रिजल्ट देखाउन पाउँथ्यो। पहिला 50 मार्क्सको एक्जामिनेसन हामीले हुन्छ नि अब एउटा भनौँ न अटेम्प्ट गरेर 40 मार्क्स लिएर आउँथ्यौँ भने यो पालि 100 मार्क्सै एटेम्प्ट गरेर हामीले 80 मार्क्स ल्याउँछौँ भने त हाम्रो झन् पेरेन्ट्सहरू त एकदमै खुसी हुन्थ्यो होला।
त्यही त नि,
तर के गर्ने अब यस्तै हो विडम्बना।
विडम्बना। अनि अर्को कुरा होइन, साथी त गइस, अब जसले भिडियो बनायो होइन त गइस, अब तेरो साथीहरूले तँलाई कति अब नाना थरी शब्द सुनाउनेवाला छन् होइन, तैँले गर्दा हाम्रो सबै कुरा बिग्रियो, अब आगामी दिनमा हुन्छ नि हाम्रो आमा बुवाले अब कहिले पनि हामीले भनेको नपत्याउनु पनि सक्नुहुन्छ, because त्यो सिनेरियोमा हामीलाई देखिसकेपछि होइन, अब त्यो साथीको त अब
अब अर्को कुरा चाहिँ के भन्दाखेरि यसमा होइन, यो सबै है रमाइलोको लागि मात्रै भनिरहेको छौँ है, हामी त्यो प्रोत्साहन चाहिँ गरेको होइन।
just on the lighter note.
यो कुराहरू हामी अघि नैदेखि नै भनिरहेका छौँ कि जस्तो जे कुराहरू भइरहेको छ त्यो एकदम धेरै नै गलत भइरहेको छ। इन्भिजिलेटर मैले टिचर्सहरू जो हुनुहुन्थ्यो त्यहाँ, उहाँहरू पनि त्यहाँ एकदमै केयरलेसनेस नै भइरहेको छ र स्टुडेन्ट्सहरूले पनि त्यसलाई एकदमै धेरै नै हुन्छ नि लाइटर नोटमा लिएको कारणले गर्दाखेरि चाहिँ यो सिनेरियो अगाडि आएको हो। र जो जो चाहिँ यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूले त अब अफकोर्स यो राइट्स हुन्छ नि ड्युरिङ एक्जामिनेसन नै हो भने चाहिँ उहाँहरूलाई चाहिँ अब इन्भेस्टिगेट गरेर उहाँहरूलाई चाहिँ अब के पनिसमेन्ट हुन्छ त उहाँ अब गभर्मेन्टले नै अब त्यहाँको हुन्छ नि अथोरिटिजले नै अब हुन्छ नि सल्लाह सुझाव दिनुहुन्छ होला। तर अर्को कुरा के
के
अब अरूहरू पहिला पहिला हामीले एक्जामिनेसनमा अब के अरे राम्रो बोर्ड एक्जामिनेसनमा अब बोर्ड दियो या त हुन्छ नि टप गर्यो भने चाहिँ हुन्छ नि त्यहाँ सबै पिक्चर्सहरू राखेर हेर तिमीहरूले चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यो यसमा चाहिँ तिमीहरूको फोटो हुनुपर्छ भनेर चाहिँ देखाउँथ्यो नि त होइन। अब उहाँहरूको भिडियो देखाउँछ होला कि तिमीहरूले जिन्दगीमा जेसुकै गर तर यसरी चाहिँ भिडियो नगर भनेर क्या होइन, यसरी चिटिङ चाहिँ नगर भनेर के।
भिडियो नबनाऊ, त्यही हो। सो गाइज, अब हामीले जति पनि अहिले अब लाइटर नोटमा तपाईँहरूसँग कुरा सेयर गरिरहेका छौँ होइन, तर एट the and हामी के भन्न चाहन्छौँ, जे पनि भयो त्यो एकदमै रङ भयो, एकदमै गलत भयो। From the side of authority, from the side of students, दुवैजना केयरलेस भएको, दुवैजनाले चाहिँ अहिलेको ग्रेड 12 इक्जामिनेसनलाई चाहिँ कोभिड-19को समय हो भनेर चाहिँ अलिक लाइटली लिएको जस्तो हामीले देख्यौँ, हामीले फिल पनि गऱ्यौँ। तर we are waiting for the result, इन्भेस्टिगेसनको result चाहिँ के आउँछ होइन। सो let's see अब के चाहिँ त्यहाँभित्र भएको रहेछ भन्ने कुरा चाहिँ अब इन्भेस्टिगेसन पछि मात्र बाहिर निस्किनेवाला छ। तर अहिलेको लागि we are heading for a break, but don't go anywhere because we are still live through Kantipur TV.
Yes, अब आज हामीले चाहिँ के कुराकानी गरिरहेका थियौँ, एउटा भिडियोको बारेमा कुराकानी गरिरहेका थियौँ जुन चाहिँ सार्वजनिक भएको थियो 12 एक्जामिनेसन दिँदा दिँदै चाहिँ जुन चाहिँ भिडियोहरू सार्वजनिक भएको थियो त्यसको बारेमा। र what we are के अरे ट्राइङ टु से is हुन्छ नि, जुन पनि टाइम हामीले पाइरहेका छौँ, जुन पनि एडुकेसन हामीले पाइरहेका छौँ, हाम्रो आमा बुवाले हामीलाई यति धेरै मेहनत गरेर आफ्नो पैसा, आफ्नो हुन्छ नि पसिना हामीलाई बगाएर चाहिँ हामीलाई एउटा हुन्छ नि एडुकेटेड पर्सन बनाउनको लागि यति धेरै मेहनत गराउनु भएको छ, त्यसको चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। र जो टिचर्सहरू हुनुहुन्छ उहाँले चाहिँ हामीमाथि यति धेरै पनि मेहनत गराउनु भएको छ, त्यो मेहनतलाई चाहिँ प्लिज खर्च यसरी चाहिँ नगरौँ होला।
अनि एट the and एउटा कुरा मात्रै के थप्न चाहन्छु भन्दाखेरि, लाइफमा तपाईँले राम्रो चुज गर्ने कि नराम्रो चुज गर्ने, it's all up to you होइन। स्टुडेन्ट लाइफ होस् या अरू कुनै लाइफ होस्, जीवनको राम्रो कुरा या नराम्रो कुरा कुन चाहिँ पाटो अप्नाउने भन्ने कुरा चाहिँ तपाईँ आफै डिसाइड गर्नुहोला। It's all up to you because life is all about positive things. Negative कुरा तपाईँले चुज गर्नुभयो भने त्यसमा कहिले पनि सफलता मिल्दैन।
सो यही भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ। Bye bye, take care and yes, don't forget SMS.